हङकङमा अक्टोबर 9 देखि 15 तारिकसम्म सञ्चालन हुने आईसीसी विश्वकप क्रिकेट अन्तर्गत एसिया छनौटका लागि बिहिबार नेपाली महिला क्रिकेट टोली त्यसतर्फ प्रस्थान गरेको छ। एसिया छनौटमा शीर्ष स्थान ओगट्दै विश्व छनौटमा प्रवेश गर्ने लक्ष्य बनाएको नेपाली महिला क्रिकेट टोलीका लागि ठूलै चुनौती रहेको छ। लामो समयपछि नेपाली महिला क्रिकेट टोलीले अन्तर्राष्ट्रिय ठूला प्रतियोगितामा सहभागिता जनाउँदैछ। करिब 2 वर्षपछि अन्तर्राष्ट्रिय मैदानमा उत्रेको नेपाली महिला क्रिकेट टोलीले एसिया छनौटको ट्रफी ल्याउला, सबैको चासोको विषय हो यो। आईसीसी विश्वकप अन्तर्गत एसिया छनौटमा आयोजक हङकङ सहित नेपाल, चीन र थाइल्याण्ड रहेका छन्। यी तीनै राष्ट्र पछिल्लो समयमा नेपाल भन्दा बलियो बनेको छ। यता नेपाली महिला क्रिकेट टोली सम्हालेका प्रशिक्षक राजु बस्नेत भने नेपाली महिला क्रिकेट टोली राम्रो भएकाले सकारात्मक नतिजा ल्याउनेमा आफू विश्वस्त रहेको बताएका छन्।
अहिले हाम्रो टिमको फर्मेसन जस्तै हामीले केही सिनियर प्लेयर्सहरूलाई टिममा राखेको छैनौँ र नयाँ आएको खेलाडीहरू, 3जना नयाँ खेलाडी नै एकदम राम्रो खेल्ने खेलाडीहरू छन्, होइन? शबनम राई आएको छ, नयाँ निर्मला साई आएको छ, ज्योति पाण्डे आएको छ। यो तिनटै खेलाडीमा एकदमै धेरै क्षमता छ र त्यसमा पनि हामीले जुन खालको एउटा टी20को लागि टिम बनाएको छौँ, हामीसँग नम्बर 10सम्म ब्याटिङ गर्न सक्ने खेलाडी छ, होइन? त्यो भएर हामी यसपालि चाहिँ पर्फर्मेन्स राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
राउन्ड रोबिनका आधारमा हुने खेलमा नेपालले पहिलो खेल आयोजक हङकङसँग 9 अक्टोबरमा खेल्दैछ। अक्टोबर 10मा चीनसँग प्रतिस्पर्धा गर्ने नेपालले तेस्रो खेल अक्टोबर 12मा थाइल्याण्डसँग खेल्नेछ। प्रतियोगिताको शीर्ष स्थानमा हुनेले सन् 2017मा हुने विश्वकप क्रिकेट अन्तर्गत विश्व छनौट खेल खेल्न पाउनेछ। विश्व छनौटमा 10 टोलीको सहभागिता रहनेछ भने त्यसबाट छनौट भएका शीर्ष 4 राष्ट्र सन् 2017मा इङ्ल्यान्डमा हुने विश्वकपमा सहभागिता हुन पाउनेछन्। नेपाली महिला क्रिकेट टोलीकी कप्तान रुबिना छेत्रीले प्रतियोगिताको शीर्ष स्थानमा रहँदै ट्रफी सहित स्वदेश फर्किने बताएकी छिन्।
कम्पेरिटिभली आफूले आफूलाई लो सोच्नु हुँदैन, किनभने हामीले मेहनत गरेको छौँ, होइन? अब फर्स्टमा आउँदाखेरि ल हामीले ग्याप भएर आएको थियौँ र हामीमा कन्फिडेन्स थिएन होला, तर अहिले हामीमा कन्फिडेन्स छ। त्यो हिसाबले मलाई उनीहरूलाई बिट गर्न त्यति गाह्रो पर्छ जस्तो मलाई लागेको छैन, किनभने हामीले इच एन्ड एभ्री टिमको भिडियो एनालाइसिस गरेको छौँ, होइन? धेरै कुराहरू वाच गरेको छौँ, कसरी जाने, के गरेर जाने, प्लान्स गरेको छौँ, स्ट्राटेजिज बनाएको छौँ। त्यो हिसाबले 19-20 हो, अब गेम हो, जे पनि हुनसक्छ, होइन? So we have worked very hard for that. अनि त्यो हिसाबले चाहिँ हामीमा एकदम कन्फिडेन्स छ अहिले गेमको लागि।
घरेलु प्रतियोगिता शून्य, नेपाली क्रिकेटको अभिभावक नेपाल क्रिकेट संघ क्यान भद्रगोल, तर पनि महिला क्रिकेट टोलीको लक्ष्य भने विश्व यात्राको, तर अवस्था भने नाजुक छ। यद्यपि उद्देश्य भने चन्द्रमा छुने नै हुनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकार र जय तामाङको साथमा सरोज तामाङ, काठमाडौँ।